खतरा खतरा नि त यहाँ त डुङ्गा यस्तो यस्तो मुख गरेका है, के गरेका हुन् यस्तो। अब कुन चाहिँ डुङ्गा चढ्दा सही होला त गाइज? जुनमा भयो भने बस्दिने त हो नि गाइज, होइन? गाइज हेर्नुहोस्, यहाँ चाहिँ डुङ्गा चलिरहेकै छन्। सरर डुङ्गामा सैर गर्नुको गाइज मजा छुट्टै छ। हेलो हेलो गाइज, सम्पूर्णलाई एकदमै स्वागत छ आजको हाम्रो भ्लगमा। आज चाहिँ हामी दाजुभाइ एकदमै भेट भएको छौँ चाहिँ यो दाङमा साथीहरू, र हामी चाहिँ बाह्रकुने दहदेखि बोल्दैछौँ। दाङको चाहिँ एकदमै प्रख्यात यो चाहिँ धार्मिक स्थल, पर्यटकीय स्थल, सांस्कृतिक स्थल होइन, धेरै कुराले महत्त्वपूर्ण र पर्यटनको एकदमै सम्भावना बोकेको क्षेत्र यो चाहिँ बाह्रकुने दह बराह क्षेत्र।
सम्भावना बोकेको क्षेत्र।
हामी चाहिँ यता उपस्थित भएको छौँ र चाहिँ हामी म्युजिक लभर्स नेपालको दुई दाजुभाइहरू शरद प्रसाद शर्मा र मिस्टर भ्लगर लक्ष्मी प्रसाद शर्मा यहीँ उपस्थित भएका छौँ। र अब हामी बाह्रकुने ताल देखाइदिन्छौँ तपाईँहरूलाई। र यहाँ परिसरमा घुमिरहेको छौँ सरसर्ती सरसर्ती है। यो जुन ताल छ नि गाइस पछाडि देखिएको हो, यही तालको नाम हो बाह्रकुने ताल।
बिल्कुल भलक भलक भलक।
एकदमै यो ताल चाहिँ एकदमै राम्रो छ साथीहरू, धेरै ठुलो पनि छैन, सानसानै छ साथीहरू। तर यो ताल अलिकति के छ भन्दाखेरि पोल्युटेड छ क्या गाइज होइन, अलिकति प्रदूषित भन्छ नि गाइज।
12वटा कुना।
यो चाहिँ थोरै त्यहाँ झार जङ्गल त्यहीँ छ, मान्छेहरूले नुहाएको त्यहीँ छ। अलिकति यसलाई व्यवस्थित गर्न पर्छ कि जस्तो मलाई लाग्यो गाइज। र यहाँ चाहिँ एकदमै पिकनिक खान मान्छेहरू आउँदो रहेछन्, पुरा सल्यान रुकुमदेखि यहाँ पिकनिक खान आउँछन् कि। हाम्रो गाउँदेखि धेरै मान्छेहरू यहाँ आउँछन् नि गाइज। किन आउँछन् थाहा तपाईँहरूलाई? यो चाहिँ धार्मिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण र एकदमै पवित्र स्थल मानिन्छ। र यहाँ आइयो भने त पाप साप सबै कुराहरू नष्ट हुन्छन्। र यहाँ आएर पूजा गरियो भने यहाँ गाइज माघी सङ्क्रान्तिमा त यहाँ एकदमै ठुलो भित्र पूजा गर्ने होइन जाने भिडभाडले गर्दा कोच्चिन पर्छ गाइज, ठाउँ पनि हुँदैन। र यहाँनिर चाहिँ गाइज ल हेर्नुहोस् है, कस्तो राम्रो एउटा के अरे शरद त्यो साँडो र भाले, आहा कति राम्रो।
साह्रो।
ल ल शरद कस्तो राम्रो साँडो र भाले रहेछ, हेर्नुहोस् त गाइज पछाडि, आहा। अब हामी यहाँबाट सर कता जान्छौँ भन्दा गाइज तपाईँहरूलाई मन्दिर देखाइदिन्छौँ हामीहरू। हामी दाजुभाइ आज एकदमै रमाइलो गरिरहेको छौँ धेरै पछिको भेटघाटपछि।
टक्क लगाएर छ।
र अब हामी यहाँ मन्दिर देखाइदिन्छौँ है तपाईँहरूलाई गाइज। ल ल ल हेरौँ हेरौँ, यो पछाडि भएको चाहिँ मन्दिर है गाइज। यो जुन छ नि यो चाहिँ हाम्रो बाह्रकुने तालको चाहिँ मुख्य मन्दिर भनेकै यही गाइज है। र अरू अरू मन्दिर पनि हेर्दै जाउँ है। यो नम्बर 1, त्यस पछाडि कान्छा बराह थान। ल यो चाहिँ कान्छा बराह थान रहेछ है गाइज। यी त्यहीँ लेखेको छ, मैले त्यही पढेको हो गाइज, त्यही भएर मलाई खासै थाहा पनि हुँदैन, म लोकल मान्छे होइन नि त गाइज, त्यही भएर ठ्याक्कै थाहा हुँदैन। र अब हामी यहाँबाट बाह्रकुने ताल हुँदै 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 छेउछेउ हुँदै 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 हामी आइपुग्यौँ अर्को मन्दिर। अर्को मन्दिरको नाम हो गाइज विष्णु बराह है शरद, अर्को मन्दिरको नाम विष्णु बराह।
विष्णु बराह।
र अब तपाईँलाई चाहिँ अर्को मन्दिर पनि देखाइदिन्छौँ हामीले।
श्री गणेश मन्दिरतिर हामी प्रस्थान गर्छौँ अब।
र हाम्रो चाहिँ अर्को मन्दिर यहाँ रहेको छ गाइज। मन्दिरको नाम चाहिँ के छ शरद? श्री गणेश मन्दिर।
श्री गणेश मन्दिर।
ल सबैभन्दा सुरुमा चाहिँ गणेश मन्दिरमा पूजा गर्ने है साथी हो। गणेशको पूजा गरिन्छ सबैभन्दा सुरुमा, जसलाई पनि थाहा हुन्छ यो। गणेशको पूजा नगरेर अरू त उद्घाटन हुँदै हुँदैन, हुँदै हुँदैन। र चाहिँ सर यहाँ चाहिँ डुङ्गा चढ्न पाइन्छ है गाइज, एकछिनमा हामी डुङ्गा चढ्न सक्छौँ है शरद?
बिल्कुल।
बिल्कुल बिल्कुल, हामी डुङ्गा चढ्ने प्लान बनाएको छौँ। र डुङ्गा चढ्नलाई कति चाहिन्छ पैसो यताउति सोधेर आइज त जा शरद। र अब यहाँबाट चाहिँ यो धेरै ठुलो क्षेत्र चाहिँ छैन गाइज, हेर्नुहोस्। अब यहाँबाट चाहिँ उता गयो भने चाहिँ घोराइ पुगिन्छ। र यहाँ चाहिँ यहाँ बिचमा चाहिँ यो जुन पोखराको फेवाताल छ नि गाइज, फेवातालको बिचमा ताल बराही मन्दिर छ नि, हो ठ्याक्कै यो पनि बाराही मन्दिर हो है गाइज।
अब गऱ्यो भने चाहिँ गोर्खा पुगिन्छ।
एकदमै राम्रो छ, रमाइलो छ। अब यहाँ यसो हामीले चाहिँ डुङ्गा सवार गर्छौँ है गाइज। ल शरद गएर डुङ्गालाई सोधिहालौँ त कति पर्दो रहेछ। गाइज हेर्नुहोस्, यहाँ चाहिँ डुङ्गा चलिरहेकै छन्। सरर डुङ्गामा सवार गर्नुको गाइज मजा छुट्टै छ गाइज, एकदमै इन्जोय आउँछ नि गाइज। हावा पनि यस्तो मिठो चलेको छ नि गाइज, डेन्जर गजब हावा चलेको छ।
र खुट्टाले सरर चलाउँदै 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 होइन दाइ, रमाइलो भइरह। म नि आउँछु दाइ एकछिनमा। ऊ अर्को डुङ्गा नै आउँदैछ फेरि गाइज। यहाँ खतरनाक खतरनाक डुङ्गा के, एउटा चाहिँ हाँस जस्तो डुङ्गा, अगाडि हाँसको टाउको जोडेको है, यो हाँसको टाउको जोडेको वाला डुङ्गा, हाँसले पौडी खेल्दैछ भनेर सम्झिन पऱ्यो। र उताको जुन चाहिँ छ नि गाइज, त्यो भनेको चाहिँ के हो शरद? त्यो खतरा छ त, डाइनोसर, डाइनोसर के हो?
यो कृष्ण सार टाइप।
ए कृष्ण सार टाइपको रहेछ। हाम्रो शरद प्रसादजी यहाँनिर बसेर मलाई यसो कृष्ण सार कृष्ण सार भनेर भनिराख्नु भएको छ। हेलो गाइजहरू, एकचोटि हामी मन्दिरमा चट्ट दर्शन गरेर आउँछौँ गाइज, डुङ्गा चढेर होइन, रमाइलो हुनेवाला छ। ल गाइज हेर्नुहोस् है, म यता डुङ्गामा जाँदैछु र डुङ्गाहरू चाहिँ ल हेर्नु त, हान्ने त यहाँ त डुङ्गा यस्तो यस्तो मुख गरेका है, के गरेका हुन् यस्तो। कुन चाहिँ डुङ्गा चढ्दा सही होला त गाइज? जुनमा भयो भने बस्दिने त हो नि गाइज होइन। र गएर सर त्यो चाहिँ मन्दिर चाहिँ एकदमै वरिपरि होइन, एक फन्को हानिदिन पऱ्यो कि सर्लक्क एक फन्को होइन गाइज। ल यो डुङ्गा कुन डुङ्गा बस्ने हो हामी? हामी बस्ने डुङ्गा चाहिँ यो डुङ्गा हो हामी बस्ने।
यही हुनुपर्छ।
ल गाइज अब फाइनल्ली चाहिँ अब डुङ्गामा जाँदैछौँ हामी। ल अब म चाहिँ यो डुङ्गामा चाहिँ जान्छु गाइज। ल गाइज बडो रमाइलो छ के र, चढियो यो हाँस जस्तो डुङ्गामा। अब हाँसको ढाडमा बसेर सर्र सर्र गइन्छ गाइज। आहाहा कति मजा आएको, ओहो।
ओए बस्दिउ के मान्छे आछन् कि?
ल गाइज डुङ्गा सरर होइन, साह्रै रमाइलो छ गाइज। हेर्नुहोस् है, यसरी हो नि त चलाउने, अनि सर हिँड्ने हो नि त यसरी। ल गाइज फाइनल्ली हिँड्दै घुम्दै कहाँ आइयो भन्दाखेरि यो मन्दिरनिर आइयो। यो मन्दिरभित्र छिर्न पाइन्छ, त्यतातिर लगाउँ त एकचोटि सर त्यहाँ बस्दै जाऊँ न।
अट्किन्छ नि,
अट्किन्छ हो र?
अट्केर बस्छ,
ए ए ए ए बाराही देवीको मन्दिर चाहिँ यहाँनिर रहेछ।
पानी घट्या छ।
त्यहाँ चाहिँ डुङ्गा अट्किने भएको कारणले गर्दा त्यहाँ चाहिँ हामी जान पाएनौँ। अब चाहिँ लगभग हामीले आधा आधा डिस्टेन्स पार गरिसक्यो, हेमिस्फियर हामीले पार गरिसक्यो, अर्ध सर्कल के गाइज। र अब अलिकति बाँकी छ। र हाम्रो डुङ्गा चालक भाइ चाहिँ यता छन् है, मस्तसँग खुट्टाले होइन साइकल चलाए जसो गरेर मस्तसँग चलाएकै छन् क्यारे यहाँनिर बसेर।
स्ट्यान्ड हाल्नुपर्ने क्या माथि।
साइकल चलाए जस्तो लाग्यो यार मलाई त। फाइनल्ली लगभग पुग्यो है गाइज, लगभग पुगियो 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 पुगियो। आहा गजबै भयो नि गाइज। अगाडि चाहिँ अर्को डुङ्गा जाने क्रममै रहेछ। अब हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ। र अब चाहिँ हामी यहाँबाट ओर्लिन्छौँ गाइज।
ल गाइज, फाइनल्ली हामी चाहिँ यहाँबाट निस्केर आइसक्यौँ। हाम्रो शरद सर अघि अघि हिँडिराख्नु भएको छ, म पछि पछि हिँडिरहेको छु। र यहाँ चाहिँ एकदमै धेरै आँपको बोटहरू पनि र यति धेरै आँपको बोटहरू रहेछन् होइन, कोही फलेका रहेछन् कोही नफलेका रहेछन् गाइज होइन। र मन्दिरहरू चाहिँ प्रशस्तै रहेछन्, गनेर त साध्य नै छैन, लगभग 9-10वटा मन्दिरहरू छन्। एकदमै गर्मी भएको बेला चाहिँ शीतल हुने खालको यहाँ इन्भाइरोमेन्ट रहेछ। र यी चाहिँ आँपको रुखहरू यीहरूले चाहिँ एकदमै शीतलता प्रदान गरिरहेको छन् र एकदमै वातावरण चाहिँ सही लाग्यो।